दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाक 23 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा रहनेछ। सरकारले गरेका काम कारबाही, नेकपा एमाले अध्यक्ष ओलीको अवस्था चिन्ताजनक समेत जानकारीमा रहनेछ। संवैधानिक पदाधिकारी नियुक्तिको बाटो खुल्यो, प्रधान न्यायाधीश सिफारिस कहिले होला? संसदीय समितिमा पत्रकारको पहुँच समिति गर्ने बारे सभामुख र समिति सभापति बीच छलफल। स्थलगर मार्गबाट नेपाल आउने पर्यटक वाहक सवारी साधन अब अनलाइनबाटै दर्ता गर्न सकिने। सहकारीको 45 अर्ब फिर्ता गर्न सरकारले दियो 25 करोड, त्यो पनि हत्तपत्त खर्च नगर्ने। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा राष्ट्रपतिको चासोप्रति यस्तो छ प्रधानमन्त्रीको स्पष्टीकरण। एकताको महाधिवेशनतर्फ नेकपा, विचार राजनीतिको बारेमा निर्णय बहसबाटै हुने, यसबारेमा पनि जानकारी। संवैधानिक परिषद सम्बन्धी अध्यादेश राजपत्रमा प्रकाशित। भूमि आयोग निष्क्रिय पारेर अध्यादेशबाट ल्याइयो नयाँ समिति वा कार्यदल गठनको व्यवस्था। मसिनो अर्थमा प्रधानमन्त्री बालेन शाहले दिएको सन्देशका सङ्केतहरू के के हुन्? प्रधानमन्त्री बालेनले विद्यार्थी संगठनलाई अपराधी करार गरेको भन्दै आपत्ति, फेसबुककै फर्मान नमान्ने चेतावनी। रक्षा र गृह मन्त्रालय आफै राखेका बालेन शाहले सुदन गुरुङबारे किन बनाएनन् छानबिन समिति? कहिले फर्किन्छन् सुदन गुरुङ गृहमन्त्रीमा? परिवर्तन भाषणले होइन निर्माणले हुने बालेनको घोषणा। ऋणीहरूको सूची सार्वजनिक गरिँदै जेठ पहिलो सातादेखि सहकारीको रकम फिर्ता गर्ने तयारी। स्कुल ड्रेस सहित छोराछोरी लिएर सडकमा उत्री सुकुम्बासीहरू। कुलमान घिसिङ भन्छन् स्थानीय तह निर्वाचनमा धेरै सिट जित्छौँ, हार्दैनौँ। नक्कली भुटानी शरणार्थी प्रकरण सम्बन्धी मुद्दाको प्रमाण मिसिल झिकाउन अदालतको आदेश। सुकुम्बासी सेल्टर निरीक्षणपछि कुलमान घिसिङले के भने त आजको समाचारमा? अदालतले व्यवसायिक शेखर गोल्छालाई हिरासतमा राख्न दिएन अनुमति, अन्तत रिहा। बुटोलमा अतिक्रमण जग्गाको विवरण सङ्कलन सुरु, प्रक्रिया पुर्याएर खाली गराउने सरकारको तयारी। र नेपालमा पश्चिमी वायुको प्रभाव, बुधबार अधिकांश भूभागमा वर्षाको सम्भावना। अर्थ मन्त्रालय मातहतका निकायमा राजनीतिक नियुक्ति खाएका को को पदमुक्त भए? आजको समाचारमा यसबारेमा रहनेछ जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जिल्ला अदालत काठमाडौँले व्यवसायी शेखर गोल्छालाई अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति नदिने आदेश दिएको छ। न्यायाधीश मोना सिंहको इजलासले शेखर गोल्छालाई हिरासतमा राखी अनुसन्धान गर्न म्याथम गर्न नमिल्ने आदेश गरेको हो। अदालतको उक्त आदेशसँगै अन्तत शेखर गोल्छा रिहा भएका छन् भने उनलाई श्रीमतीको जिम्मा लगाएर छाडिएको छ। आदेशमा भनिएको छ, प्रतिवादी शेखर गोल्छालाई हिरासतमा राखी मुद्दाको अनुसन्धान गर्नुपर्ने सम्मको अवस्थाको विद्यमानता नरहेको नदेखिएकाले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14(3 बमोजिम प्रतिवादीलाई हिरासतमा राखी अनुसन्धान गर्न म्याद थप गर्न मिलेन। व्यवसायी शेखर गोल्छालाई धितोपत्र र बिमा सम्बन्धी कसुरमा अनुसन्धानका लागि प्रहरीले यही बैशाख 14 गते पक्राउ गरेको थियो। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरिसके प्रधान न्यायाधीशदेखि खाली भएका अन्य संवैधानिक पदाधिकारी नियुक्तिको बाटो खुलेको छ। राष्ट्रपतिले पटक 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 फर्काएको विधेयक सरकारले हुबहु फेरि पठाएको थियो। त्यसपछि मंगलबार राष्ट्रपति कार्यालयले अध्यादेश जारी गरेको सूचना प्रकाशित गरेको हो। अध्यादेशले 6 सदस्यीय संवैधानिक परिषद अध्यक्षसहित 4 सदस्य उपस्थित भए गणपूरक संख्या मान्ने व्यवस्था गरेको छ अनि 6 सदस्य मध्ये प्रधानमन्त्री सहित 3 जना पदाधिकारीले गरेको निर्णय मान्य हुने व्यवस्था थपिएको छ। नेपालको संविधानको धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ। प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता र उपसभामुख सदस्य हुने व्यवस्था छ। रिक्त प्रधान न्यायाधीशको सिफारिस गर्दा कानुन मन्त्री सदस्यको रूपमा परिषदमा रहने व्यवस्था गरिएको छ। अहिलेको बनावट अनुसार प्रधानमन्त्री बालेन शाह संवैधानिक परिषदका अध्यक्ष हुन् भने कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल, सभामुख डीपी अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, विपक्षी दलका नेता भीष्मराज आङदेमे र उपसभामुख रोबी कुमारी सदस्य छन्। प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने।
परिषदको बैठकमा सपना प्रधान मल्लको साटो कानुन मन्त्री सविता गौतम सहभागी हुनेछन्। अहिलेको संवैधानिक परिषदमा राष्ट्रिय सभाका अध्यक्ष दाहाल, विपक्षी दलका नेता आङदेव्य र उपसभामुख रुबी कुमारी विपक्षीमा छन्। प्रधानमन्त्री बालेन शाहको प्रस्ताव अनुमोदन हुन सभामुख डीपी अर्याल र प्रधान न्यायाधीशले साथ दिनुपर्ने देखिन्छ। प्रधान न्यायाधीश चयनमा भने प्रधानमन्त्री बालेनलाई सभामुख अर्याल र कानुन मन्त्री गौतमले साथ दिनुपर्छ। 17 चैत्रमा प्रकाशमान सिंह राउतको अवकाशपछि प्रधान न्यायाधीश पद खाली छ। संवैधानिक परिषदले तत्काल प्रधान न्यायाधीशको सिफारिस गर्नुपर्नेछ। सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीश भइसकेका व्यक्ति प्रधान न्यायाधीशका लागि योग्य हुने संवैधानिक व्यवस्था रहेको छ। न्याय परिषदले त्यही मापदण्डका आधारमा 3 वर्षभन्दा बढी सर्वोच्च अदालतको न्यायाधीश भइसकेका सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल, डा मनोज शर्मा, डा नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको रोस्टर संवैधानिक परिषदमा पठाइसकिएको छ। 1997 सालमा प्रधान न्यायालय संगठनसँगै न्यायाधीश जनरल प्रधान न्यायाधीशको नियुक्ति भए यता नेपालको न्यायिक इतिहासमा दुई पटक बाहेक प्रधान न्यायाधीश सिफारिस गर्दा रोल क्रम मिचिएको छैन। त्यसैले न्याय परिषदबाट न्यायाधीश नियुक्ति गर्दा नै प्रधान न्यायाधीशको रोल क्रममा पर्ने गरी नाम सिफारिस गर्ने अभ्यास चल्दै आइराखेको छ। यसपालि पनि त्यही अभ्यास अनुसार नै अगाडि बढ्ने सरकारले तयारी थालेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारीको 45 अर्ब फिर्ता गर्न सरकारले छुट्यायो 25 करोड, त्यो पनि हत्तपत्त खर्च गर्न नपाइने। देशभरका दर्जनौँ भन्दा बढी संस्थाहरूमा लाखौँ नागरिकले अर्बौं रुपियाँ डुबाएका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको पछिल्लो तथ्याङ्क अनुसार मात्रै अहिलेसम्म समस्याग्रस्त सहकारीमा मात्रै 45 अर्ब रुपियाँ भन्दा धेरैको माग दाबी परेको छ। यसरी माग दाबी गर्नेमा 76,000 भन्दा बढी बचतकर्ता रहेका छन्। यही कारण विगतदेखि नै बचतकर्ताहरूले सडकमा आन्दोलन र धरना गरिराखेका छन्। जीवनभरको कमाई डुबेका बचतकर्ताको रकम फिर्ता गर्ने सरकारको घोषणा पनि रहेको छ। तर सरकारको यो कदम र तथ्याङ्क बीच आकाश जमिनको फरक देखिएको छ। सरकारले सहकारी ऐनलाई संशोधन गर्ने अध्यादेश मार्फत बचत फिर्ताका लागि चक्रिय कोष बनाउने व्यवस्था गरेको थियो, तर उक्त कोषमा जम्मा 25 करोड रुपियाँ मात्रै उपलब्ध गराएको छ। यो जम्मा कुल माग दाबीको 0.54% मात्रै हो। यो रकम पनि अत्यावश्यक अवस्थामा मात्रै खर्च गर्ने समितिले म्यान्डेट पाएको छ। समितिका अध्यक्ष डिल्लीराम आचार्यले यो पैसा छुट्टै खातामा रहने र हत्तपत्त खर्च गर्न नपाइने बताएका छन्। यो रकम हत्तपत्त खर्च गरिने छैन। यदि कुनै सहकारीको ब्याङ्क खातामा 1 रुपियाँ पनि छैन तर कुनै बचतकर्तालाई औषधि उपचार वा अन्य कुनै पनि कारणले गर्दा अत्यावश्यक रूपमा केही रकम दिनुपर्ने अवस्था आयो भने मात्रै यो कोषको पैसा चलाइनेछ, अध्यक्ष पौडेलले भने। पछि सम्बन्धित सहकारीको ऋण असुली भएपछि उक्त रकम सोही चक्रिय कोषमा सोप भर्ना गरिने बताइएको छ। समितिले आगामी जेठ महिनाको पहिलो सातादेखि साना बचतकर्ताहरूलाई रकम फिर्ता गर्ने कार्ययोजना सार्वजनिक गरेको छ। समितिको योजना अनुसार 5 लाख रुपियाँसम्म बचत भएका साना बचतकर्तालाई पहिलो प्राथमिकतामा राखेर सो समयदेखि क्रमशः रकम फिर्ता गरिने प्रक्रिया अगाडि बढ्नेछ। तथ्याङ्क अनुसार 5 लाख भन्दा कम बचत हुने व्यक्तिको संख्या मात्रै करिब 58,000 छ। उनीहरूलाई मात्रै रकम फिर्ता गर्न पनि झण्डै 6 अर्ब 66 करोड रुपियाँ चाहिने अवस्था रहेको समितिले जनाएको छ। समितिसँग अहिलेसम्म ऋणीबाट असुल गरेको रकम 35 करोड रुपियाँ मात्रै छ। सरकारले दिएको 25 करोड रुपियाँ समेत गरी झण्डै 60 करोड रुपियाँ बराबर मात्रै समितिसँग रहेको अध्यक्ष पौडेलले बताएका छन्। समितिले उठाएको 35 करोड रुपियाँलाई 58,000 साना बचतकर्तालाई दामासाहीले भाग लगाउने हो भने एकजनाको भागमा जम्मा 6,000 रुपियाँ पर्न आउँछ। यसरी पैसा असुल्न सरकारले ऋणीमाथि दबाव बढाउने नीति सरकारले अख्तियार गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले समस्याग्रस्त सहकारीका ऋणीको नाम सार्वजनिक गर्न लागेको जानकारी गराएका छन्। हामी आजै साँझसम्म समस्याग्रस्त सहकारीबाट ऋण लिएका ऋणीको नाम सार्वजनिक गर्दैछौँ। समितिले ऋण तिर्नका लागि सार्वजनिक रूपमा 35 दिने सूचना जारी गर्छौँ। त्यति समयसम्म नतिरेमा ब्याङ्क खातादेखि पासपोर्टसम्म रोक्का गर्ने र अन्य कानुनी कारवाही अगाडि बढाउने उनले बताएका छन्। 35 दिनको समय अवधिभित्र ऋण नतिर्ने, सम्पर्कमा नआउने वा किस्ताबन्दीमा तिर्न लिखित प्रतिबद्धता नजनाउने ऋणीहरूको नाम तस्बिरसहित सार्वजनिक गर्ने समितिको योजना रहेको छ। त्यति मात्र होइन, अटेर गर्ने ऋणी र तिनका एका घरका परिवारका सदस्यहरूको समेत नाम कालो सूचीमा ब्ल्याक लिस्टमा समावेश गरिने भएको छ। समितिका अध्यक्ष पौडेलले सञ्चालकहरूले आफन्त, कर्मचारी र नक्कली ऋणी खडा गरेर बिना धितो अर्बौं रुपियाँ निकालेको पाइएको भन्दै यस्ता कागजी ऋणी र ठूला ऋणीलाई कानुनी दायरामा ल्याउन समितिले नेपाल प्रहरीको सीआईबी र अन्य अनुसन्धान निकायहरूसँग पनि समन्वय गरिराखेको प्रतिभा रावलले जानकारी दिएका छन्। जसले गर्दा यतिखेर अरूका नाममा निकालिएको ऋणमा भने सरकारले के कसरी अगाडि बढ्छ भन्ने यो विषय पनि चासोको विषय समेत बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ सुकुम्बासी बस्तीको अवलोकन गरिराखेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले उल्लेख्य सफलता हासिल गर्ने दावी गरेका छन्। मंगलबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले पार्टीको सङ्गठन विस्तार र चुनावी तयारी तीव्र पारिएकाले धेरै ठाउँमा जित्ने विश्वास व्यक्त गरेका छन्। अध्यक्ष कुलमान घिसिङले निर्वाचनमा सशक्त भूमिकाका साथ प्रस्तुत हुने र धेरै स्थानीय तहमा विजय हुने उनको भनाइ छ। हामी स्थानीय तहमा धेरै ठाउँमा जित्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। चुनावी मैदानमा हाम्रो भूमिका सशक्त हुनेछ। प्रतिनिधि सभा निर्वाचनमा पनि कुलमान घिसिङले ठूलो संख्यामा सिट जित्ने घोषणा गरेका थिए, तर सो निर्वाचनमा उज्यालो नेपाल पार्टीले एउटै सिट पनि जित्न सकेन भने घिसिङ स्वयं काठमाडौँ 3बाट पराजित हुनु पर्यो। आगामी निर्वाचनका लागि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी र अन्य नयाँ दलहरूसँग एकताका लागि पनि गृहकार्य भइरहेको उनले जानकारी दिएका छन् भने कुलमान घिसिङको पार्टीसँग अब उनले पार्टी एकता गरेर अगाडि बढ्ने गरी अगाडि बढ्ने तयारी थालेका छन्, जसले गर्दा कुलमान घिसिङ र अब भने हर्क साम्पाङ मिल्ने पक्का पक्की जस्तै देखिन्छ। साथी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसले आफ्ना मान्छे नियुक्ति गरेर संवैधानिक आयोगलाई नियन्त्रणमा राख्ने ढङ्गबाट सरकारले अध्यादेश ल्याएको भन्दै आपत्ति जनाएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा बसेको काङ्ग्रेस संसद समन्वय बोर्डको बैठकपछि संसदीय दलका नेता भीष्मराज आङदमेले संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत राज्यका निकायलाई नियन्त्रण गर्ने प्रयास गरिएकाले गम्भीर आपत्ति रहेको जनाएका छन्। सरकारले सिफारिस गरेको अध्यादेश जारी भइसकेपछि संसद अधिवेशन आह्वान गर्नुले पनि सरकारको बदनियत स्पष्ट देखिएको उनले स्पष्ट पारे। अध्यादेश लगायतका विषयमा नेपाली काङ्ग्रेसले सशक्त रूपमा अन्य विपक्षीहरूलाई समेत साथमा लिएर सदनमा आवाज उठाउने प्रतिक्रिया जनाएका छन्। उनले सरकारको क्रियाकलापले मुलुकलाई ठिक ठाउँमा लगेको जस्तो अनुभूति नभएको बताएका छन्। त्यस्तै आङदबेले व्यवस्थापनका विषयलाई ख्यालै नगरी सुकुम्बासीको बस्ती भत्काउने काममा समेत नेपाली काङ्ग्रेसको विरोध रहेको जनाएका छन्। राज्य आतंक मचाउने ढङ्गबाट प्रस्तुत भएकाले यसको पनि विरोध गरिएको उनको भनाइ छ। काङ्ग्रेस संसदीय दलको विधान संशोधन र परिमार्जन सहित 2083 को धारा 21 बमोजिम गठन भएको संसद समन्वय बोर्डको प्रथम बैठकमा पार्टीले यसअघि गरेका निर्णयहरूका विषयमा समेत छलफल भएको आङदेम्बेले बताएका छन्। र सरकारले जनतालाई पेलेर जान खोजे आफूहरू चुप लागेर नबस्ने उनले चेतावनी दिएका छन्, जसले गर्दा यतिखेर बालेन सरकारलाई चुनौती छ, किनकि देशभरबाट बालेन शाहको अब चाहिने निकै ठुलो आलोचना हुन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा गृह मन्त्रालय पनि आफै सम्हालेका प्रधानमन्त्री बालेन शाहले सुदन गुरुङमाथि छानबिन समिति बनाउन किन सकेनन् भन्ने आम जनताको प्रश्नको विषय बनिराखेको अवस्था छ। गत चैत्र 13 गते प्रधानमन्त्री बालेन शाहसँगै गृहमन्त्रीको शपथ खाएका सुदन गुरुङ यति बेला फुर्सदिला छन्। एकपछि अर्को विवादमा मुछिएपछि गत बैशाख 9 गते राजीनामा दिएका उनी यति बेला सार्वजनिक रूपमा देखिएका छैनन्। विवादास्पद व्यवसायी दीपक भट्टसँग आर्थिक साझेदारी र संगठन साँठगाँठ रहेको खुलेपछि गृहमन्त्री गुरुङलाई 12 दिन अघि मन्त्री पदबाट राजीनामा गर्न लगाइएको थियो। चौतर्फी राजीनामाको दबाव आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले उनलाई पद छाड्न लगाए। गुरुङले राजीनामा बुझाएको 12 दिन बितिसक्दा पनि नयाँ गृहमन्त्री आएका छैनन्। बरु सुदनले राजीनामा दिए लगतै आफूले उक्त जिम्मेवारी लिएर प्रधानमन्त्री बालेन शाहले देशभरबाट सुकुम्बासी लखेट्ने अभियान चलाए। गृह मन्त्रालयको जिम्मेवारी आफूले सम्हालेर प्रधानमन्त्री बालेन शाहले रक्षासँगै दोहोरो जिम्मेवारी निर्वाह गरिराखेका छन्। बरु सुदन गुरुङ गृहमन्त्री भएका बेला उनको सचिवालयमा काम गरेका जेम्स कार्कीलाई भने प्रधानमन्त्री बालेन शाहले स्वयंसेवकका रूपमा खटाइराखेका छन्। सुदन गुरुङले राजीनामा दिएपछि पनि कार्की गृह मन्त्रालय अन्तर्गतको सचिवालयमा बसेर काम गरिराखेका छन्। उनले अहिले पनि सरकारी कार नै भेरेर प्रहरीसँग कुदिरहेको देखिन्छन्। मनोहरा थापाथली सहितका सुकुम्बासी बस्ती हटाउन कार्की त्यहाँ तैनात प्रहरीलाई निर्देशन दिइरहेका भेटिन्थे। सुकुम्बासी बस्ती खाली गराउने अभियान चलाएका बालेन्द्रले अहिलेसम्म न गृहमन्त्री नियुक्ति गर्न सकेका छन् न त सुदन गुरुङमाथि नै छानबिन अगाडि बढेको छ। देशको आन्तरिक सुरक्षा जस्तो संवेदनशील विषयमा विभागीय मन्त्री नियुक्ति नगरेपछि बालेन्द्र शाहमाथि अहिले अनेक प्रश्न उठेका छन्। सुदनका विवादबारे छानबिन गर्न अहिलेसम्म औपचारिक समिति समेत बनेको छैन। राजसभा सभापति रवि लामिछानेले एक दुई दिनभित्रै गृहमन्त्रीबारे अनुसन्धान गर्न समिति बन्ने आश्वासन दिएका थिए, तर 12 दिन बितिसक्दा पनि समिति नबन्नुले अनेक आशंका उब्जिएको छ। सरकारले पनि सुकुम्बासी बस्ती हटाउन थालेपछि त्यसको आलोचनामा प्रतिपक्ष सहित सर्वसाधारण समेत उत्रिँदा सुदन गुरुङ ओझेलमा परेका छन्। समिति नबने पनि अनौपचारिक रूपमा बालेनले छानबिन गरिरहेको रासोपा नेताहरूको दावी छ। पार्टीले अनौपचारिक रूपमा पूर्व गृहमन्त्रीबारे छानबिन गरिराखेको छ। सरकारी समिति बन्ने विषयमा हामीलाई जानकारी भएन, पार्टी कोषाध्यक्ष लीला अधिकारीले भनिन्। अहिले उहाँबारे पार्टी र पार्टीको अनुशासन आयोगले आवश्यक अनुसन्धान गर्नु स्वाभाविक नै हो। अध्ययन भइराखेको छ। केही समयमै पार्टीले निचोड निकाल्छ, सरकारले पनि आफ्नो काम गर्छ, गर्नुपर्छ जस्तो लाग्छ। सुदनले पनि निष्पक्ष छानबिन होस् भनेर भनिसकेको अवस्था छ। गृहमन्त्रीबारे अहिले पार्टी फोरममा समेत सभापति रवि लामिछाने मौन छन्। उता मन्त्री परिषद बैठकमा पनि प्रधानमन्त्री बालेनले कुनै पनि नयाँ प्रस्ताव अगाडि बढाएका छैनन्। यसबारे प्रश्न गर्दा प्रधानमन्त्रीका सचिवालय सदस्यले भने औपचारिक रूपमा छानबिन समिति बनाउने तयारी भइराखेको छ। केही दिनभित्रै उहाँबारे छानबिन समिति बन्छ, तयारी भइराखेको छ। राजीनामा दिए पनि औपचारिक रूपमा सुदन गुरुङले नै गृह मन्त्रालय चलाइरहेको टिप्पणी भइराखेको छ। तर यो टिप्पणी निराधार भएको महामन्त्री भूपदेव शाहले बताए। उनले केही समय अघि खबर हबलाई भनेका थिए, पार्टीले उहाँबारे अनुसन्धान गरिराखेको छ। अहिले प्रधानमन्त्री बालेन आफैले गृह मन्त्रालय सम्हालिराख्नु भएको छ, उहाँ आफैले काम गरिराख्नु भएको छ। बाहिर आएका हल्लामा कुनै पनि सत्यता र तथ्यता नभएको बताइएको छ। किनकि बाहिर बाहिर भने सुदन गुरुङले बाहिर बसेर गृह मन्त्रालय चलाइरहेको भन्ने जुन कुरा आइराखेको छ त्यसमा कुनै पनि सत्यता नभएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले जनतालाई सम्बोधन गरी दलीय सङ्गठनात्मक संरचना खारेजी गरिनुको कारण खुलाएका छन्। उनको यो सन्देशलाई धेरैले सकारात्मक रूपमा टिप्पणी गरेका छन्। यसलाई राजनीतिक घोषणाका रूपमा लिँदा नेपालको दशकौंदेखि जकडिएको संरचनात्मक व्यथितिलाई प्रहार गरेको देखिन्छ। प्रधानमन्त्री बालेन शाहको यो कदमले केवल प्रशासनिक सुधार मात्र नभई एक प्रकारको सांस्कृतिक र राजनीतिक शुद्धिकरणको सङ्केत गरेको पाइएको छ। नेपालको शिक्षा र प्रशासनको क्यान्सर भनेकै भागबण्डा हो। यो सन्देशले स्पष्ट रूपमा झोला र झण्डाको विकल्प खोजेको छ। अब विश्वविद्यालयका उपकुलपतिदेखि मन्त्रालयका सचिवालयसम्मको नियुक्तिमा राजनीतिक दलको कोटा चल्ने छैन। यसले राज्यका अङ्गहरूलाई स्वायत्त र स्वतन्त्र बनाउनेछ। कर्मचारी र शिक्षकहरू पनि दलको कार्यकर्ता हुँदा उनीहरूको पेसागत निष्ठा कमजोर भएको थियो। अध्यादेश मार्फत दलगत सङ्गठन खारेज गर्दा कर्मचारीले नेताको छहारी खोज्नु पर्दैन। यसले कर्मचारीलाई भय मुक्त र निष्पक्ष भएर निर्णय गर्न सघाउनेछ। सेवाग्राहीले पनि दलको मान्छे खोज्नुपर्ने बाध्यता हट्नेछ। शिक्षामा एकाडेमी एक्सिलेन्सको मार्ग प्रशस्त पनि गरेको छ। शिक्षालयहरूमा हुने तालाबन्दी, हडताल र राजनीतिक हस्तक्षेपले विद्यार्थीको भविष्य अनलमा थियो। विद्यार्थीले गुरुबाट राजनीति सिक्ने र सभ्यताको राजनीति गर्ने कुराले क्याम्पसहरूमा प्राज्ञिक बहसको वातावरण फर्काउनेछ। यसले शैक्षिक क्यालेन्डर नियमित हुने र शिक्षाको गुणस्तरमा विश्वव्यापी प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति तयार हुने आधार दिन्छ। आम जनतामा राज्यका निकायहरू दलका गोजीमा छन् भन्ने जुन धारणा थियो त्यसलाई यसले प्रत्यक्ष चुनौती दिएको देखिन्छ। विधि र क्षमतालाई प्राथमिकता दिँदा आम नागरिकमा सिस्टमले काम गर्छ भन्ने आशा जान्छ। यो नै लोकतन्त्र बलियो हुने पहिलो शर्त हो। यो सन्देशले राजनीतिलाई शक्ति आर्जनको माध्यम मात्र नभई सेवा र निर्णयको माध्यमको रूपमा व्याख्या गरेको छ। परिवर्तन भाषणले होइन, निर्माणले आउँछ भन्ने वाक्यले सरकारको कार्यशैली अब नतिजामुखी हुने सङ्केत गर्दछ। यसले कर्मचारी तन्त्रमा रहेको काम पन्छ्याउने प्रवृत्तिलाई निरुत्साहित गर्छ। प्रधानमन्त्री बालेन शाहको यो सन्देशले राज्यको पुनर्संरचनाको नयाँ मोडल प्रस्तुत गरेको छ। यसले देखाउने सुधारको मुख्य दिशा भनेको दलीयकरणबाट लोकतान्त्रिकरणतर्फको यात्रा हो। सङ्गठन बनाउन सक्ने सामर्थ्य हुँदाहुँदै पनि नबनाउनुले सत्ताको भोगभन्दा सिस्टमको चिन्ता बढिरहेको स्पष्ट देखिएको छ। वर्षौंदेखि जरा गाडेर बसेका शक्ति केन्द्रहरू युनियनहरूलाई अध्यादेश मार्फत चुनौती दिनुले सरकारको राजनीतिक इच्छा शक्ति उच्च रहेको पुष्टि गर्छ। यसले वर्तमानका कार्यकर्तालाई होइन, भविष्यका दक्ष जनशक्ति र सेवाग्राही जनतालाई केन्द्रमा राखेको छ। यो सन्देश केवल एक घोषणा मात्र नभई नेपाललाई सक्षम राज्य बनाउने एउटा ऐतिहासिक प्रस्थान बिन्दु हो। यदि यसको कार्यान्वयनमा अडिग रहन सकेमा यसले नेपालको सार्वजनिक प्रशासन र शिक्षा स्वर्ग युगको सुरुवात गर्ने निश्चित जस्तै देखिएको छ। त्यसले गर्दा पनि बालेन शाहलाई यतिखेर जनताले विश्वास गरिराखेको अवस्था छ। कसरी बालेन सरकारले जनतालाई साइजमा राखेर काम गर्न सक्छन् भन्ने पनि यतिखेर चासोको विषय बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणबारे काठमाडौँ जिल्ला अदालतले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी कसुर गरेको अभियोगमा पूर्व गृहमन्त्री सहित उच्च पदाधिकारीहरू विरुद्ध मुद्दामा प्रमाण मिसिल झिकाउन आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश खिमानन्द भूषालको इजलासले मंगलबार नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रमाण मिसिल झिकाउन आदेश दिएको हो। नक्कली कागजात तयार पारी सङ्गठित गिरोहको योजनामा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएको दावी अभियोग पत्रमा गरिएको छ। सङ्गठित अपराध सहित 5 अभियोगमा मुद्दा दायर भएको झण्डै 3 वर्षपछि जिल्ला अदालतमा पेशी चढेर सुनाइ भएको छ। 2080 जेठ 10मा पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटाबा शेर्पा र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध कृत्य, ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। यस प्रकरणमा मुख्य बिचौलियाद्वय केशव दुलाल, उनकी पत्नी दिपा हुमागाई, अर्का बिचौलिया सानु भण्डारी र सन्देश शर्मा साथै गिरोहको नेटवर्कमा रहेर काम गर्ने टङ्कबहादुर गुरुङ, मोहनराज राई, निरञ्जन कुमार खरेल, केशव तुलाधर, बिचौलिया हरिभक्त महर्जन, उनकी पत्नी लक्ष्मी महर्जन, राजेश अर्याल, विनिता साबदेन लिम्बू, सागर राई, आशिष बुढाथोकी, सुनिल बुढाथोकी, रामशरण केसी, अशोक पोखरेल, गोविन्द कुमार चौधरी लगायत रहेका छन्। 12 जना फरार थिएपछि फरार रहेका केही व्यक्ति पक्राउ परे पनि अझै केही अभियुक्त भने फरार अवस्थामै छन्। 2081 बैशाख 9मा पहिले नै प्रतिवादी बनाएका केशव दुलाल सहित 5 जना र 2081 साउन 4मा अर्का संदिग्ध पात्र बेचन झा विरुद्ध 2081 साउन 29मा पूरक अभियोग पत्र दायर भएको थियो। थुनचेक बहस र आदेश बाहेक 3वटै मुद्दालाई लगाउमा राखिएको छ। जिल्ला अदालतका तत्कालीन न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले पक्राउ परेकालाई तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार देखाउँदै थुनामा राखेर पूर्वपक्ष गर्न आदेश दिएको थियो। पछि केही अभियुक्त उच्च अदालतबाट धरोटी र तारेखमा छुटे तापनि केही अभियुक्तहरू भने अहिले पनि कालो कोटघरीमा छन्, जसले गर्दा अब उनीहरूको मुद्दा पनि अब सुनाइ हुँदैछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा यतिखेर निरन्तर वर्षा भइराखेको अवस्था छ। प्राप्त समाचार अनुसार जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले आज बुधबार देशका अधिकांश भूभागमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार बुधबार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। हाल नेपालमा पश्चिमी र स्थानीय वायु तथा नेपालको पूर्वी भूभाग नजिक वायुमण्डलमा रहेको न्यून चापे क्षेत्रको प्रभाव रहेको छ। मंगलबार राति कोशी र मधेस प्रदेशको केही स्थानहरूमा तथा बाँकी र बागमती र गण्डकी प्रदेशको केही स्थानमा हिमाली भूभागमा केही थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा भएको थियो। यसैगरी बिहिबार देशका पहाडी र हिमाली भूभागमा साधारणतया तराई भूभागमा आंशिक बदली बादल लाग्नेछ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशको हिमाली र पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ भने केही ठाउँमा भारी वर्षा हुने भएकाले पनि सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ।